त्यो अनुसार बनाएको।
आलुको त्यस्तै हो भन्ने। ए त्यसलाई बहुत नतत्ताउ, त्यस्तै खाऊँ।
यो गाइस, फेरि पनि welcome back to my another video है। आज चाहिँ हामी यता अर्कातुमको जङ्गलतिर जान लाग्यो। अहिले चाहिँ भ्यू हेर्न सक्नुहुन्छ कर्मेलाको। इस बिहान बिहान टक्क है कर्मेलाको भ्यू है गाइस। हामी चाहिँ अहिले यतातिर जाने, यी केटाहरू आइसके, एकजना यसो आउँदैछन् अझै। आर्मीहरू उक्लिन लाग्यो अब। ये ल गाइस, हामी चाहिँ चिसापानी भन्ने ठाउँमा आइसक्यो। हाम्रो साथीहरू चाहिँ उहाँ हुनुहुन्छ, अघि गइसक्यो एकजना चाहिँ। त्यही हो गाइस। ल अर्कातुमको खोला चाहिँ यही हो है, दामी तरिकाले बगिरहेको छ खोला चाहिँ। अब हामी चिसापानी आइसक्यो, हल्का चिसापानीको चिसो पानी पनि म देखाइदिन्छु केटा हो होइन। ल हेर त बाटै यस्तो दामी छ क्या फेरि। अब क्या शीतल आनन्द भयो होइन यहाँ आएपछि। ल यो गाइस हेर्दै गर्नु होला। अब चिसापानीको चिसो पानी देखाइदिन्छु म। हामी हल्का खाने पनि छौँ। सो गाइज यहाँको चिसो पानी चाहिँ यही हो है, सही छ नि होइन, दामी। म चाहिँ पानी भर्छु है। हेर्नु त गाइज फुलहरू, जे भयो नि फुल हो नि त यो होइन, त्यसको भए पनि दामी देखिहाल्यो। हेर त यिनीहरूको पो दिन आयो त आज त। मासला।
मानका रुखहरू छन् यार, मजा। के के चाहिँ होला यस्तो, हेर्दा त राम्रो छ। यहाँ मान्छेहरू चाहिँ आइरहेको छन् जस्तो लाग्यो। जे होस्, अहिले चाहिँ हामी एक एकजना केटाहरू उता गए, म चाहिँ यो बाटो आएको, खोइ कुन बाटो आएको मलाई पनि थाहा छैन। केटाहरू माथितिर कराउँदै थियो, म चाहिँ यहाँ यसो एक्लै एक्लै हेर्दै आएको है त गाइस। सही छ, हेर्नु त भैँसी राख्ने गोठ भने नि जे भने नि मान्छे त्यहाँ सुत्यो, यहाँ भैँसी राख्यो, यहाँ हल्का छाप्रो जस्तो बनायो। सही छ नि होइन? हामी चाहिँ जङ्गल डुल्दैछौँ छुट्टै छुट्टै, अब डुल्ने यसो हेर्ने। जे होस्, दाउरा साउरा काटेर राखेको छन् यहाँ। यहाँ चाहिँ मान्छे बस्दो रहेछन् जस्तो लाग्यो। अहिले चाहिँ होइन, हिउँदमा होला सायद। ठुलो पानी न यत्रै पानी।
धेरै एक छाक त भइहाल्यो नि। म यो छ बल्ल एक छाक छोडेपछि अब अरूले काटिहाल्छ।
गाह्रो।
ल आइज।
यसरी ठोकेर टक्क यहाँ माथि गएर च्याउ खाएर रहेछन् जस्तो लाग्यो। गाह्रो, खाइसक्यो सबै। यसरी काती बिहान च्याउ हेर्नु त, ठुला नि भएको छैन, हल्का हल्का मसिनै रहेछ, तर काम तमाम।
यो रोटीको भुजा पो।
कस्तो फिल भयो करण सर? जङ्गलमा आएर एकदम
भन्दा नि
हतार भयो।
तर तातो जस्तो त हुँदैन अलि।
सेकाउको नट ले त झन् फाल्दैन र
भयो यो लास्ट त हो मैले।
यहाँ खान्न
के खानु मन लाग्छ।
मालिङ्गोको टुसा है गाइज, मालिङ्गोको। ल
चाक पानी लानु पऱ्यो यार टुसा त यार। त्यति भए भयो क्या ल।
तरिका।
लगभग यहाँदेखि उता
अहिले हामीलाई पानी छैन,
पानी छैन होला कि त्यो कता पानी थियो क्या पत्थरै पानी भन्ने कहाँ हो?
म त झन् हिउँदी त खै पास्तो लाउनु
उतै गएर
झाम
उडी जाउँ उडी पन्छी जस्तै गरी हराइजाउँ मनी।
भिडियो बनाइने भयो। ल गाइज, हामीले चाहिँ अब खाजासाजा पनि खाइसक्यौँ टन्न।
बाटोदेखि तल गयो क्या।
बस्ने स्टाइल फेरि खतरा भयो फेरि हाम्रो, मजा आयो जोस टन्न खाइयो खाजासाजा। अब एकछिन डुल्ने, वन डुलिन्छ, त्यसपछि घरतिर चल्दैछ, अरू त केही छैन। त्यही नै गाइज, च्याउहरू अघि नै देखाइसकेँ, केही पनि छैन, सबै काटिसकेँ नि, सबै काटेर साना साना यस्तो यत्रोहरू पनि काटेर भ्याछन्। हामी चाहिँ यस्तो भरमा नआए जस्तो भयो, रमाइलो लाग्यो जस डुल्न। सही हो ल। माथि यस्तो छ फेरि माथि क्या खतरा देख्यो है, कुहिरो लाउनु ला। हामीलाई मौसमले चाहिँ आज एकदम साथ दिएको अवस्था छ।
माथि पनि पलाएर रहेछ नि। चुच्यो खान कहिले आउने हो?
उही कहाँ अट्क्यो र यार, खै कहाँ र?
उहाँ कहाँ?
ए यो हो,
हिमाल त घोस्ने कहाँ? अँ ठुला भए त। उहाँ कहाँ? यहाँमा त घन रहेछ फेरि होइन?
यो ठुलो भयो भने चाहिँ सही हुने रहेछ होला, तर यत्रो सानो छ, त्यही पनि यहाँ खै के के गरेर चढेछन्, गाह्रो। यहाँ चाहिँ यस्तो सम्म दामी जग्गा रहेछ यार, दामी छ नि होइन। भ्यूहरू हल्का देखिन्थ्यो होला तर कुहिरो लाग्यो यार।
भेट्यो।
हेरौँ त कसरी गहन स्याउ काट्ने यार। कता हो, माथि गएर काट्यो यार।
ल अब टुसा खोज्नु जाऊँ।
हालिदिन्छु।
डेन्जर छ यार सिस्नो त। उही सिस्नो माथि गुल्ट्याएको क्या भर्खर यार। ओइमा झाम्ता यार ये। ओइमा सिस्नो के भन्छ र? सो गाइज हामी चाहिँ अहिले टुसा भाँच्दैछौँ है। गाह्रो के भयो र यार, ठाउँ चाहिँ यस्तो छ गाइज, एकदम अँध्यारो भइसक्यो यहाँ चाहिँ, गाह्रो। गाउँको आफै बाटो बनाएर हिँड्नुपर्छ। ल्याएर अट्क्यो गाह्रो। ल निक्लाको घारी चाहिँ यही हो गाइज। अब चाहिँ हामी तलतिर निस्किनु लाग्यो है त। सही हो, बाटो चाहिँ यस्तो छ, गाह्रो गाह्रो गाह्रो। भारी बनाउँदै है त। ल
भारी बनाउनु पर्ने भयो। ल एकजनाको यति, एकजनाको त्यति, एकजनाको अझ मा
पानी परेको छ, ब्याड न्युज चाहिँ हाम्रो लागि त्यही हो। यहाँ तुसाको यसो भारी बनाउँदै है, यहाँ चाहिँ गाह्रो रेनकोट लाउनु लाग्यो त्यसले। अहिले चाहिँ 5:30 भएर रहेछ। अब रात पर्ने बेला नि भइसक्यो, हामी धुरीमै छौँ गाइज अझै।
ओइ यो भित्र हालिदेऊ त यता फर्स्टै छिराइदेऊ त यो।
गाह्रो यस्तो डेन्जर पानी आइरह। केटाहरूले चाहिँ यहाँ निङ्ला काट्दै हो, गाह्रो। यहाँ चाहिँ छेक्दो रहेछ पानीलाई निङ्लाले।
होइन
के अरे रुपै ठुला नै ठुला त खाङ्रा डोको बुन्न जाने होइन।
बुढाको टाइम पास गर्ला नि।
अप्ठ्यारो छ त अनि कहाँको बुवा घुम्दै घुम्न त।
हटे हटे लर्काउ लर्काउ
गाह्रो।
घुम्ती च्याउ
हामी चाहिँ अहिले झर्दैछौँ है त।
कता मोहन कता च्याउ यो उता
यो फुट्टा अरे बनाऊ क्या। लगायत हामी चाहिँ अहिले झर्दै हो। केटाहरू चाहिँ निङ्ला बोकेर हिँडेर छन्। बाटो डेन्जर अप्ठ्यारो रहेछ क्या फेरि, गाह्रो कुरो।
बाटो त हराउन्न।
हामी तर
बुझ्ने आमा छ नखोजे हुन्छ।
तेर्सो निकै रहेछ घरे बाटो रहेछ।
हेर त ओह्रालो के छ ओह्रालो,
ल फुट्ने साह्रो हुनु
बाटो डेन्जर रहेछ यार।
त्यो रुखमुनि भएर हक त्यहाँ अँध्यारो भएको
अँ ओए बाटो
हेर त बाटो। म त अघि नै छक परेका, म पर बाटो हेर्दै म छक परेको बाटो हो।
हो त्यो यार,
ल हेर हो त्यो आधा बाटोमा छौँ यार हामी त।
ठ्याक्कै आधा बाटो। बाबै बाबै,
हो त्यो यहाँ त लाइट बाल्नु पर्छ ल।
बाहिर यस्तो उज्यालो छ गाइस, तर भित्र डेन्जर कालो छ फेरि।
यता उकालो।
गाह्रो। यता हेर्न सक्नुहुन्छ जङ्गल। कुन बाटो आइयो खै हामीलाई केही थाहा छैन है फेरि। कुन बाटो आइयो, कसो आइयो, कहाँको बाटो हो, कहाँ पुगिन्छ। बुवा यस्तो अँध्यारो त बाहिर त्यस्तो उज्यालो छ यार है। होइन आँखा देखेछ नि त केटा।
होइन भिडियो गराएको। जङ्गल यस्तो छ गाइस, कहाँ हो कहाँ पुरै अँधेरो छ यार, लाइटै बाल्नुपर्छ यहाँ त है।
ब्याट्री 20% छ बल्ल।
अघि पछि बस्ने हो र, एउटाले एउटालाई लाइट बालिदिनु पऱ्यो, एउटाले एउटालाई।
त्यो त कति छ ब्याट्री?
छ होला मेरो त,
मेरो त मा जम्मा 20% छ यार। ए हुन्छ 5%सम्म बोल्छ, 15%सम्म बोल्ने।
मेरो नि त्यस्तै छ। के बोल्छ क्या स्विच अफ त सामान?
ए अँ 5%सम्म बोल्छ लाग्छ।
तिम्रो कस्तो हो नि अब, के हो नि?
कस्तो चार्ज गरेको रहन्छ यार। पाल्नु परेन परेन।
उज्यालै छ,
त्यस्तो हुन्छ। म आउँछु।
लाइट मार्ने चाहिँ के हो? होइन होइन, मेरै हो।
होइन बाल्नु पर्छ एकछिनमा।
पानी आयो यार, गाह्रो केटा हो गाह्रो। झन् त ओह्रालै झर्ने हो। हामी चाहिँ अर्घातमा आइसक्यो, पातो बेरेर यता आएको अवस्था हामी चाहिँ होइन, गाह्रो। अब चाहिँ घरतिर हिँड्दैछौँ। फाइनल्ली गाइस अहिले चाहिँ घर आइसक्यो होइन, घर आइसक्यो होइन। घर आएर हल्का कपडा सपडा चेन्ज गरेर हल्का फ्रेस भयो, हात खुट्टा सुट्टा धोयो भनौँ। जुगाले पनि डेन्जर खाएछ, खायो। अब भिडियोमा देखाउनु त मिल्दैन त्यस्ता त्यस्ती, किन भन्दा डेन्जर रगत बगिरहेको हुन्छ गाइज। त्यही नै हो गाइज, आजको एक्सपिरियन्स पनि मेरो लागि नयाँ नै हो। जे होस् नयाँ भन्दा नि त्यस्तो जङ्गल डुलेको थियौँ, तर आज छुट्टै भयो क्या। जे होस् त्यो त्यतातिर म गएको थिइनँ खासै, केटाहरू चाहिँ गएको थियो, त्यताको जङ्गलतिर गएको थिएन। ठिकै भयो जे होस्, धौ पनि भयो। दिउँसोमा हल्का भोक लागेर बिहान हल्का खाजा खाएर मात्रै गएको थियौँ, नि त एकदम ढिला निस्केको थियौँ, त्यही भएर धौ पनि भयो, ठिकै भयो। जे होस् हल्का हल्का च्याउ पनि भेटाइएको थियो, सानो सानो यत्रो यत्रो सबै काटी काटी भ्याएको थिएँ भनौँ। हल्का हल्का रहेको रह्यो कि हल्का हल्का 2-3 दिन अगाडि पुरै काटेर भ्याइसकेको रहेछन्। त्यही नै हो गाइज। अब च्याउ खोज्न भन्दा पनि हामी हल्का हल्का डुल्न गएको हो। हामीलाई किन भन्दा हामीलाई थाहा छैन, बुट्टा थुताहरू चिन्न पर्ने रहेछ, त्यो केही थाहा पनि थिएन, खासै बाटो पनि चिन्ने थिएन होइन। चारजना मात्रै गएको थियो, केटाहरू चाहिँ एक दुईचोटि गएर रहेछन् क्या, तर थुता चाहिँ चिन्ने थिएन हामीले कसैले पनि। लास्टमा हल्का यति यति हल्का हल्का ल्याएको थियो च्याउ चाहिँ ल्याउनु त। त्यही नै हो गाइस, हल्का हल्का तुसा पनि टिपियो, खासै भिडियो बनाइनँ मैले। अनि होइन किन भन्दा धेरै रिस्क थियो, नल्याउँ भनेको केटाहरूले ल्याए निङ्ला पनि। त्यही नै हो गाइस, निङ्ला किन नल्याउने भनेको भन्दाखेरि त्यहाँको निङ्ला हामी घर फर्किने बेलामा डेन्जर ठुलो पानी आइरहेको थियो होइन, पानी आयो त्यसपछि नल्याउने भनेको निङ्ला चाहिँ, तर पनि केटाहरूले ल्याए भनौँ, अब ल्याए। अब हामी दुईजना चाहिँ रित्तै आयो, रित्तै हिँड्न पनि गाह्रो भइरहेको थियो। ल्याउनु त ल्याइन्थ्यो होला तर गाह्रो भइरहेको थियो। त्यो गाह्रोको कुरा रिक्स हो नि त, त्यो बाटो यस्तो थाड्दै छ होइन, तर त्यहाँ त्यस्तो थाड्डो बाटोमा मान्छे रित्तै हिँड्न त गाह्रो भइरहेको थियो साँच्चै भन्ने हो भने होइन। भिडियो त खासै क्याप्चर भएन होला, अँधेरो एकदम अँधेरो, जङ्गल भन्दा नि अँधेरो हुने बेला नै भइसकेको थियो। 7 बजीतिर त हामी आधी बाटो आएको थियौँ होला बल्ल। त्यस्तै भयो गाइज, बाटो बिराउने यताउति गर्दाखेरि ढिला भयो गाइज। त्यही नै हो आजको अनुभव गरियो, जे होस् नयाँ अनुभव नै भन्नुपर्छ। त्यही नै हो गाइज। अब भिडियो कस्तो लाग्यो हजुरहरूलाई, मन परेमा लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। यति नै हुनेछ भिडियो चाहिँ होइन। आजको लास्टसम्म हेरिदिनु भएको छ भने धेरै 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 धन्यवाद गाइज। भन्दै अर्को भिडियोमा भेटौँला गाइज। Bye bye. सही हो।